नमस्कार। 2082 सालको साउन महिना मेष राशि उनीहरूको लागि कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र ग्रह तेस्रो भावमा रहनेछन्, सूर्य अभियसली चौथो भावमा कर्क राशिमा रहनेछन्, बुध चौथो भावमा बुधादित्य योग बनाएर बस्नेछन्, मंगल ग्रह गएर छैठौँ भावमा गएर बस्नेछन्। अब यी चारवटा ग्रहहरूको आधारमा तपाईको साउन महिना निर्दिष्ट हुनेछ कि कस्तो हुनेछ। अब यी ग्रहहरूले कुन कुन ठाउँमा बसेर कस्तो इम्प्याक्ट पार्छन् आउनुहोस् जानौँ। सबैभन्दा पहिला सूर्यलाई जानौँ। सूर्य भनेको तातो ग्रह हो, जुन ठाउँमा बस्छ त्यो ठाउँमा पोल्छ। सूर्य बसिरहेको छ मेष राशि उनीहरूको चतुर्थ भावमा। चौथो भावबाट हामीले सबैभन्दा पहिला स्वदेश हेर्छौँ, त्यसपछि आमा हेर्छौँ, त्यसपछि तपाईको पब्लिक रिलेसन हेर्छौँ, सुखका कुराहरू हेर्छौँ। अब यहाँनिर बसेर सूर्यले के गर्छ, अलिकति तातोपना बढाउँछ। कुन कुन सेक्टरमा भनेदेखि तपाईको मातृभूमिलाई पोल्छ। अर्थात् तपाईँ यदि विदेश जान चाहनुहुँदैछ भने साउनको महिना मेष राशि हुनेहरूको लागि सूर्य निकै राम्रो सहायक हुँदैछ। विदेश जानको लागि त स्वदेशमा केही गडबडी हुनु पर्यो या स्वदेशमा नफाप्ने अथवा चाहिँ पोल्ने हुनु पर्यो, सूर्यले त्यही काम गरिरहेको छ। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने मेष राशि हुनेहरूलाई चौथो भावमा बसेको सूर्यले स्वदेशबाट अलिकति पीडा दिएर आमाको काखभन्दा पर, जननी जन्मभूमिभन्दा पर लाने व्यवस्था अलिकति गर्न सक्ने सम्भावना देखिन्छ, यसलाई ध्यान दिनुहोला। सेम चौथो भावबाट हामीले आमालाई पनि हेर्छौँ। अब आमाको स्वास्थ्य पनि बिग्रिन सक्ने सम्भावना छ, यसमा निकै ध्यान दिनुपर्छ। चौथो भावबाट हामीले चेस्ट, छाती हेर्छौँ, महिलाहरूको ब्रेस्ट पनि हेर्छौँ। सो मुटु, कलेजो, फोक्सो, स्तन यी सबै कुराहरूको स्वास्थ्यमा नयाँ समस्या देखिन सक्छ, अलरेडी समस्या छ भने बढ्न सक्छ। चतुर्थ भावको सूर्य अलिकति कमजोर मानिन्छ, यो कुरालाई विशेष ध्यान दिनुहोला। अब यसमा एउटा राम्रो पक्ष चाहिँ के छ भने बुध पनि सेम ठाउँमा बसिरहेको छ, सूर्य सँगसँगै बुध पनि चौथो भावमा बसेको छ। अब सूर्य चतुर्थ भावमा बसेर पब्लिक रिलेसन बिगार्न निकै प्रयास गर्छ, किनभने सूर्य भनेको रुखो ग्रह हो, यसले फ्याक्ट बोलिदिन्छ। जब तपाईँ फ्याक्ट बोल्नुहुन्छ, रुखो बोल्नुहुन्छ, रुखो बोल्ने मान्छे, साँचो बोल्ने मान्छे मन पर्दैन, मान्छेलाई चाहिँ अलिकति चिप्लो घसेरै बोलेको मनपर्छ। अब सूर्य चौथो भावमा बसेर मेष राशिका व्यक्तिहरूलाई साउनको महिनामा त्यति धेरै चिप्लो घसेर बोल्ने स्वभाव दिँदैन। सो तपाईँ खरो बोल्नुहुन्छ, खरो बोल्ने मान्छे मन पर्दैन। सो यसले अलिकति पब्लिक रिलेसन बिगार्न सक्छ। तर सेम टाइम चतुर्थ भावमा बसेको बुधले के गर्छ भने शुभ ग्रह भएको हुनाले बुध भनेको बाणीको ग्रह हो। जो जो कुराहरू तपाईका बिग्रिन खोज्छन् त्यो त्यो कुराहरूलाई चाहिँ आफ्नो बाणीको या डिप्लोमेटिक बोलीको अथवा चाहिँ काउन्टरको प्रभावले चाहिँ निकै राम्रो फल दिन सक्छ। तपाईको सूर्यले जुन जुन कुराहरू बिगारेको छ बुधले ती सबै कुराहरूलाई कन्ट्रोल गर्न सक्ने भएर बसेको छ। चौथो भावमा बुध बस्ने बित्तिकै तपाईको फाइनेन्सियल कन्डिसन पनि अलिकति राम्रो बनाउँछ। सूर्यले जो सुखमा हानि गर्न खोजिरहेको थियो त्यसलाई धेरै हदसम्म चतुर्थ भावमा बसेको बुधले कन्ट्रोल गर्छ। यो निकै राम्रो पक्ष हो। अब लागौँ मङ्गलतर्फ। मङ्गल छैठौँ भावमा छ। छैठौँ भावबाट हामी रोग ऋण शत्रु हेर्छौँ। ज्योतिषमा छैठौँ भावमा क्रूर ग्रह गएर बस्नुलाई निकै राम्रो मानिन्छ। मङ्गल आफैमा सेनापति ग्रह हो। सेनापति ग्रह गएर छैठौँ भावमा रोग ऋण शत्रुको भावमा बसिदिनाले तपाईँको शत्रुहन्ता योगको निर्माण भएको छ। मेष राशि हुनेहरूका लागि साउनको महिनामा ती व्यक्तिहरू परास्त हुनेछन् जो तपाईँको असफलताको कामना गर्थे, तपाईँको खुट्टा तान्न खोज्थे, तपाईँको बढुवा रोक्न खोज्थे अथवा तपाईँलाई हर तरहले असफल बनाउन चाहन्थे। तिनीहरूलाई किक आउट गरेर आफ्नो प्रगति गर्न सक्नुहुनेछ। छैठौँ भावमा बसेको मङ्गल तपाईँका लागि निकै शुभ छ। अब सबैभन्दा राम्रो ग्रह शुक्र तेस्रो भावमा छ। तेस्रो भावबाट हामी तपाईँको साहस हेर्छौँ, तपाईँको घाँटी, तपाईँको सिब्लिङ, दाजुभाइ दिदीबहिनीहरूसँगको रिलेसन हेर्छौँ। मङ्गल छैठौँ भावमा बसेर शत्रुहन्ता योग बनाइरहेको छ। तेस्रो भावमा बसेको शुक्रले तपाईँका दाजुभाइ दिदीबहिनी सिब्लिङहरूसँगको सम्बन्ध गाढा बनाउन प्रयास गर्दैछ। शुक्र भनेको लग्जरीको, प्रेमको, सन्तानको, स्वदेश विदेशको निकै राम्रो लग्जरियस ग्रह मानिन्छ। यो ग्रह तेस्रो भावमा बसेर तपाईँको नवम भावमा अर्थात् भाग्यमा देखिरहेको छ। तेस्रो भावमा बसेको शुक्रको दृष्टि भाग्यमा पर्नु भनेको भाग्यमा शुक्रको दृष्टि हुनु निकै राम्रो छ। तपाईँ विदेश जान चाहनुहुन्छ, यही शुक्रले निकै राम्रो गर्छ। तपाईँ सन्तानको कामना गर्दै हुनुहुन्छ, शुक्र सहायक छ। तपाईँ कुनै व्यापार बिजनेस सुरु गर्ने या लग्जरी लाइफको कामना गर्दै र त्यसका लागि केही परिश्रम गर्दै हुनुहुन्छ भने तेस्रो भावमा बसेको शुक्रले तपाईँलाई निकै सहयोग गर्दैछ। विशेष गरी चाहिँ मेष राशि हुनेहरूका लागि चारवटा ग्रहहरूमध्ये शुक्र निकै शुभ, बुध निकै शुभ, मङ्गल पनि निकै शुभ। एउटा सूर्य चाहिँ चौथो भावमा बसेर अलिकति कमजोर रोल प्ले गरिरहेको छ।
त्यो रोल प्ले गरिरहेको सूर्यलाई आफ्नो पक्षमा बनाउनका लागि चाहिँ बिहान उठेर ओम घृणी सूर्याय नमः भनेर अर्घ्य चढाउने या सूर्य भगवानको दर्शन गर्ने या सूर्यलाई भगवत स्वरूपमा तपाईँ हेर्नुहुन्न, तपाईँ अलिकति भौतिकवादी हुनुहुन्छ भने 12 सूर्य नमस्कार लगायतका अन्य 12 या 16 18 आसनहरू या योगासन प्राणायामहरू गर्न सक्नुहुन्छ या सनबाथ लिन सक्नुहुन्छ। समुद्रको नदीको किनारमा बसेर या घरको छतमा बसेर पनि सूर्यसँग जोडिनुहोस्, सूर्यलाई आफ्नो पक्षमा बनाउनुहोस्। बाँकी तीनटा ग्रहहरू तपाईँको पक्षमा छन्। मेष राशि हुनेहरूका लागि 2082 साल साउनको महिना तीनटा ग्रहहरू आफ्नो पक्षमा अर्थात् 75% टाइम तपाईँको हातमा छ। सूर्य चौथो भावमा बसेर कमजोर भएको हुनाले 25% समय तपाईँको हातमा छैन। सो 75 तपाईँका लागि, 25 तपाईँले सुधार गर्नुपर्छ। ओम नमः शिवाय।